ओ दामी खाना। आमा ल खानु है। भोक लाग्यो भने हैन, 3 पाली फाटेर खानु है। दाजुभाइको सँगैको पोखरा यात्रा।
First time.
हजुर। नाकमै पोल्यो? ल खाऊ खाऊ। भात मिठो भयो? माछापुच्छ्रे कुहिले भएको छ यार, केही देख्दैन त, हिउँ त कता गयो?
कान सुकेपछि बल्ल मेसिन लाउने।
ए कति पर्छ एउटा मेसिन जतिलाई?
18-19 हजार पर्छ।
हो है। हेलो सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकबिन, अहिले चाहिँ म दमौली जाँदैछु भोलि ठुलो आमालाई पोखरा लिएर जानको लागि, किनभने आमा दमौली हुनुहुन्छ नि त। कानको केही प्रब्लम सल्भ गरिदिनुको लागि दमौली राखेको थिएँ। भोलि पोखरा लाँदैछौँ। अब के के हुँदैछ आमाको बारेमा त्यो त भोलि भन्ने नै छु। अहिले चाहिँ म नयाँ ठाउँबाट तपाईँहरूलाई भ्लग स्टार्ट गरेर देखाउन लागेको दर्शकबिन। अहिले चाहिँ म केशवटार, मेरो गाउँ तनहुँ जिल्ला ब्यास 14 केशवटार गाउँबाट दमौली जाँदाखेरिको वैकल्पिक बाटो आएको छु। आज चाहिँ सधैँ केशवटारबाट दमौली हिँड्ने जुन बाटो देखाइरहेको थिएँ त्यो बाटो छोडेर बेलभन्ज्याङबाट म चाहिँ छाब्दी हुँदै दमौली जाँदैछु। त्यस कारणले यो नयाँ ठाउँमा एकचोटि सर्लक्क हेरौँ। चोक चौबाटो छ, म यताबाट आएको, यसरी म सरर यसरी ओह्रालो हुँदै अब छाब्दीबार आइपुग्छु। छाब्दीबाराही मन्दिरबाट पिचै पिच दमौली बजार पुग्छु भने यहाँबाट सिधै माथि गयो भने मेरो माइली दिदीको गाउँ कुलुङकोट पुग्छ होइन। यताबाट गए पनि तल्लो कुलुङ पुग्छ कि कता पुग्छ पनि थाहा भएन, यताको बाटो म हिँडेको छैन। यो चाहिँ घनघोर जङ्गलको बाटो हो, अहिले पनि त्यस्तै किसिमकै जङ्गल छ। उहिले उहिले यो रोड नखोल्दाखेरि यहाँ बाघ भालुको डर हुन्थ्यो, मान्छेहरू दुई तिनजना भएर मात्रै हिँड्थ्यो अरे भन्ने सुनेको होइन। अहिले चाहिँ साँझको 3 बजिसकेको छ। अहिले चाहिँ गएर दमौली बस्छु होइन। अब भोलि बिहानै जान नि सकिन्छ, तर बिहान चाहिँ कुहिरोले एकदमै बाइकमा जाँदाखेरि चाहिँ पुरै शीतै शीतले भिजिन्छ क्या कुहिरोले गर्दाखेरि। त्यस कारणले अहिले गएर चट्ट बस्छु, भोलि बिहानै आमा लिएर मिल्यो भने म पनि भाइ पनि र आमा भएर म चट्ट आमालाई लिएर जान्छौँ। के के हुन्छ त्यो भोलि नै थाहा हुन्छ। अहिले चाहिँ म तल जान्छु, राम्रो ठाउँमा गएर फेरि बाइक बिसाएर सिन देखाउने छु।
तिम्रो छोटो सङ्गतले जीवन काँडा यात्रा भो।
यो देखेको सानो बजार देखेको चाहिँ थोरै मात्रै भाग देखेको छ, त्यो चाहिँ छाब्दी बजार हो दर्शकबिन। छाब्दीको अलिकति माथि माथि आइपुगिसकेको छौँ। यो बाटो वैकल्पिक बाटो भए पनि नयाँ चाहिँ होइन, उतापट्टिको मेन बाटो छ त्योभन्दा धेरै पुरानो बाटो रे। यो चाहिँ उहिले पञ्चायतकालमा बहुदल आउनुभन्दा अगाडि 46 सालभन्दा अगाडि चाहिँ दमौली टु केशवटार रोड बाटो खन्दाखेरि चाहिँ छाब्दी बराई हुँदै केशवटार लगेको थियो अरे। गाडी पनि गएको थियो अरे, लगभग 40-41 सालतिर हुनसक्छ अनुमानित होइन। त्यतिखेरको बाटो त्यसपछि बहुदल आइसकेपछि चाहिँ प्रजातन्त्र आइसकेपछि चाहिँ उता दमौलीबाट उतापट्टिको अर्को डाँडा, यतापट्टिको डाँडाभन्दा उतापट्टिबाट चाहिँ बाटो लगेको अरे। मैले सुनेको चाहिँ यो पञ्चेले खनेको बाटोबाट किन लाने, प्रजातन्त्र आइसकेपछि नयाँ नयाँ ठाउँबाट बाटो लाने भनेर उताबाट खनेको अरे। तर सर्टकटमा चाहिँ यो बाटो चाहिँ सर्टकट छ दमौली टु केशवटार जाने हो भने चाहिँ है। यो छाब्दीसम्म चाहिँ केशवटार पर्छ, त्यस कारणले छाब्दी बाराही मन्दिर चाहिँ केशवटार वार्ड नम्बर 14 अन्तर्गत पर्दछ र त्यो चाहिँ हाम्रो कुलुङको गाउँ अन्तर्गत पर्दछ। अलिअलि घरहरू देखिरहेको छ, त्यहाँबाट यसरी तेर्सै गएपछि दमौली बजार पुगिन्छ। हेलो गाइज, भोलिपल्ट बिहान है। अहिले चाहिँ हामी पोखरा जानलाई तयार हुँदैछ। हेलो सानो छोरी, बुहारीले आमालाई तम तयार गर्दै हुनुहुन्छ। भाइ साहब, भाइ गुड मर्निङ।
हेलो, गुड मर्निङ।
भाइ र म जाँदैछु। हेलो सानो,
ल
हाई गरिदेऊ, हाई गरिदेऊ, नाम भनिदेऊ, नाम भनिदेऊ न सानो तिम्रो।
के नाम हो भनिदेऊ न।
हँ?
लाठी हो छुरी त।
एकदम जाडो बसिपडिसकेको छ अहिले। आमालाई न्यानो जुत्ता, यहाँ रोटी फर्काउने भनेको।
ठुलो बाबा, यी टोपी कसको टोपी हो?
हजुर,
उठ्नु त आमा, उठ्नु त,
कसको टोपी हो? ठुलो बाबाको।
बाबाको यहाँ चिया स्या खाँदैछौँ भाइ साहब।
उठ्नु त।
ठुलो बाबा, यी टोपी कसको टोपी हो?
रोटी, कोदोको रोटी खै ल लगाऊ सानो, लगाऊ लगाऊ लगाऊ
अर्को लाउने।
यो त ठुलो छ,
यो फेर्ने के?
लगाऊ सानो,
ठुलो छ ठुलो बाबा।
लगाऊ न, लुगो भए ठुलो भए नि हुन्छ, लगाऊ सानो।
खै लगाउ त, चेक गरौँ कस्तो देख्दो रहेछ।
कस्तो देख्छ यता, लगाऊ त सानो।
देखाइदेऊ त ठुलो बाबालाई यसरी।
आमाले पटुका फुकाल्दै हुनुहुन्छ, लुङ्गी र गुनिया फेर्न लगाएको।
मेरो यो टोपी है, यो टोपी मेरो।
कसको हो सानो त्यो?
यो नाम लेखेको छ,
के लेखेछ र त्यहाँ?
नाम।
कसको नाम?
के राखेको होला मलाई?
खानु आमा, एकचोटि रोप पार्नु त।
चिया खान्छु, चिया खान्छु।
च्याउ अब टेबलमा लगेर।
उषा, तिम्रो चिया आयो त।
नाकमै बोलो।
नाकमै पल्यो। ल खाऊ खाऊ, बिस्तारै खाऊ।
आउँदो रहेछ यस्तो रोटी।
ए मै के छ हालखबर? हालखबर के छ?
के खान्छ?
के भयो टिका?
ए मै जर्मनले?
हेर्नु।
ए मगर भाषामा चाहिँ म अब पोखरा नोके है।
ल।
कोदोको रोटी पाक्यो, पटुको पटुको। आइ आमा त थुप्रै फेरो ला जस्तो लाग्थ्यो त। के खाएको सानो यो?
कपाल कपाल
पहिलोचोटि खाएको यसले। मिठो छ?
ब्ल्याक ब्रेड हो सानो?
मिठो छ छैन? छ?
कालो रोटी हो सानो, मिठो हुन्छ है कालो रोटी है। अब कपाल कोर्ने।
भुतालिदिएको थिएँ आमालाई। अब यस्तो गर्नु त।
के अरे, ऊ के अरे, मेरो अहिले पिसाब आएर फेरि देख्छ
फेराएर लगाउनु
होइन, बाटोमै आउँछ।
निस्क्यो
भयो।
भाइ साहब, निस्क्यो गलबन्दी ढल्काएर।
गलबन्दी अलिक मिलाउनु न त्यो।
आज स्कुल जाने कि नजाने सानो? कति बजे जाने? हिजो को आएको अरे? हिजो स्कुलमा को आएको अरे? चोर आएको? चोरलाई के गर्यो?
गेटमा राख्छ अनि
पुलिसले समातेर गाडीमा राखिदियो?
होइन।
के गर्यो पुलिसले चोरलाई के गर्यो? पुलिसले चोरलाई के गर्यो?
टमाटर पैसा लाग्यो अनि समातेको।
एकछिन झारेको कपाल त।
हो, हातमा के लगाइदियो? चेन लगाइदियो? ए तिमीलाई डर लाग्यो?
देखेको थिएन।
लागेको थिएन? डर लागेन?
लाग्यो।
लाग्यो?
देखेन मैले।
ए देखेन?
गाडीमा थियो अरे।
आमा ल दामी भयो। यो चाहिँ एक्स्ट्रा पेटीकोट र लुङ्गी आमाको लागि। आमा बिस्तारै जाँदै हुनुहुन्छ। गाडी आएर बाहिर छैन।
छैन।
सानो बाई बाई, सानो बाई बाई, बाई बाई। यता आमा, यता यता।
ल आमा यो भर्याङबाट आउनु भएको, आउनु आमा। ल अटो आइपुग्यो। के ल्याउने सानो? हाँ, बिस्कुटवाला चक्लेट? ए हाँ अँ जता राखे नि हुन्छ।
हो।
खै
ल फोन पनि अब होइन गयो उतै।
पुत्ता जानुभयो हाम्रो भरत दाई होइन?
हजुर ल।
दमौली बजार जान्छौँ। पोखरा जाने माइक्रोको मुखैमा झारिदिनुहुन्छ दाइले। दाजुभाइको सँगैको पोखरा यात्रा
फर्स्ट टाइम पहिलोचोटि आमासँग।
है, पहिलोचोटि सेकेन्डचोटि, सेकेन्डचोटि।
सेकेन्डचोटि हो।
उहिले सानो बच्चामा गएको थियो नि त बासँग पेन्सिल लिनलाई, बाले पेन्सिल, तँलाई त याद छैन होला।
याद छैन
उहिले हामी सानो हुँदाखेरि बा आमाले पोखरा लगेको थियौँ। अहिले हामी ठुलो भयो, ठुलो भएपछि बा आमालाई चाहिँ हामीले लानु परेको छ पोखरा, होइन त आमा? हो कि होइन? अब भित्रबाट पृथ्वी हाइवे निस्क्यो।
ब्रिज बन्दैछ,
अब हामी 2 मिनटमा पोखरा माइक्रो स्टेसनतिर पुग्छौँ। बुल्दी पुलमा नयाँ पुल बन्दैछ, दर्शकबिन हेर्नु होला।
नयाँ बन्दैछ।
यो पुरानो बुल्दी पुल चालु छ भने यहाँ बनाउने क्रम जारी छ। यी नयाँ नयाँ बनिसक्यो यतापट्टि। पोखरा जाने माइक्रो आइपुग्यो। यहाँ रहेछ ठ्याक्कै, फेरि यहाँ जान्छ, ठ्याक्कै खाली रहेछ। ल पोखरा दमौली माइक्रो। ल अब यसमा जान्छौँ हामी। ल पोखराको खाना खाने होटलमा आइपुग्यौँ हामी। आमा यहाँ बस्नु, इलामुनि आमा इला। भोक लाएर पेट बटारियो भन्दैछ आमाले। अहिले चाहिँ 11 बज्यो, 1 बजेतिर आइपुग्नुहुन्छ अरे यहाँ डाक्टर। अनि हामी त्यतिन्जेलसम्म चाहिँ खानासाना खाएर बस्छौँ। यहीँ राख, यहीँ राख, अहिले खाना खाएर धुलाउने नि यहीँ हुन्छ। ऊ त्यो छेउमा राख। ओ दामी खाना। आमा ल खानु है, चम्चीले खानु है, यो पापड नखानु, यो कागती गाजरहरू पनि नखानु।
त्यो नि आमाले खानु नै हुन्न होला नि।
ठिकै छ, ठिक छ। चम्चीले खानु आमा है, चम्चीले है। खै दिनु त, म मुस दिन्छु है। है ल खानु। ल है, ल है, ल है, ल है, ल है।
ल
खै गाजरले त।
अब लेमन खाने होइन, लेमन।
भयो भयो भयो, त खान्न आमा? मिठो छ? कति खानुहुन्छ? भोक लाग्यो भने होइन, 3 पाली फाटेर खानु है।
अहिले आउँछ होला।
मगान। ल दर्शकवृन्द, हामी चाहिँ खानासाना खाइसकेर टन्न भएर एकछिन उतापट्टि चिप्ले ढुङ्गातिर जाँदैछौँ, अलिकति सानो काम छ। आमा, आमा, मोइ खाना मिठो भयो? भात मिठो भयो? भात मिठो भयो भएन?
थपेर खायो।
है दर्शकवृन्द, माछापुच्छ्रे महेन्द्र पुलतिर आइपुग्यौँ हामी। माछापुच्छ्रे कुहिल्यै भएको छ यार, केही देख्दैन त, हिउँ त कता गयो? अहिले चाहिँ यो कानको फार्मेसीको अगाडि डाक्टर 1 बजे आइपुग्नुहुन्छ। हामी खानासाना खाएर बसिरहेको, 12:45 भयो, अब 15 मिनटमा डाक्टर आइपुग्नुहुन्छ।
पाकेको भए बनाएको छ।
ए ल, हाम्रो डाक्टर साहबले कानबाट, आमाको कानबाट यसरी निकालिदिनु भयो, एउटा यो दाहिनेपट्टिको कानबाट।
मेरो युट्युब छ नि त,
हजुर, मैले त्यहाँ बोर्डमा देखाएको थिएँ।
मेरो 16,000 जति छ, 17,000 होला मेरो सब्सक्राइबर त।
ए हजुर हजुर
राम्रो छ, मेरो टिकटक पनि छ नि भाइ।
हजुर हजुर, म हजुरलाई फलो गर्छु गएर।
टिकटक राम्रो छ मेरो त।
ए हजुर हजुर,
टिकटक पनि 1,10,000 प्लस छ कि,
ए फलोवर्स है।
1,11,000 छ, 1,12,000 छ।
हजुर हजुर, मैले चाहिँ गाउँतिरको भ्लगहरू राख्छु कि।
ए यो कानमा त मेसिन लाउन मिल्दैन, यो कान पाकेको छ कि,
ए किन सर? ए
पानी हाल्दा पाकेको कि कानमा अरू कान छ।
त्यो 15 दिन ड्रप गरेर पाकेको होला कि सर?
होला कि
झन् त्यो हालेपछि अलिकति कम्ती सुन्नुभयो कि पहिलाभन्दा।
यस्तो गर्ने नतल्लो आमा, एङ्गल मिल्दैन, एङ्गल नमिलेपछि गाह्रो हुन्छ।
माकेस्नी है, माकेस्नी है।
अन्त दुइटै कानमा मेसिन लाउनु मिल्दैन भाइ है।
हो र?
2 हप्ता दबाई गर्ने, एन्टिबायोटिक खाने, पहिला सुकाउने, पिप सुकाउनु पऱ्यो।
हजुर हजुर।
यस्तो गर्दा कानको मेसिन बिग्रिन्छ कि
ए
यो पाकेको कानको पिप हो कि यो।
ए
चुरोट नखाने आमा चुरोट त खाँदैन।
होइन, चुरोट खान छोड्नु भएको थुप्रै वर्षै भयो, 15-20 वर्षै भयो होला चुरोट खान छोड्नु भएको।
बाहिरै गनाएको छ कि
भित्र घाउ भएको रहेछ कि सर, पाकेको।
पाकेको देखाउँछु। यस्तो फर्काउनु त आमा।
इटालियन।
एक हप्ता दबाई खाऊँ, हप्ता 10 दिन हेरौँ, इन्फेक्सन निको भएपछि बल्ल मेसिन लगाउने।
हजुर हजुर।
अहिले त कान गनाएको छ थोरै,
ए सायद यति धेरै मैला निस्केपछि त पहिलाभन्दा पनि अलिक बढी सुन्छ होला कि सर है?
अलिक सुन्छ अहिले त।
ए हिटामा?
नि सरजात्यो।
अँ चे सेमीमै? चे सेमी?
खुल्ला खाना, खुल्ला खाना, खुल्ला खाना।
अँ
खाने दबाई दिन्छु, कानमा लगाउने थोपा पनि दिन्छु।
हजुर हजुर
3 थरी खाने दबाईहरू छन्।
हजुर
एक थरी कानमा लगाउने,
के खुल्ला सेमी चाहिँ पछि अब कता डन ह्यामा
एक थरी कानको थोपा छ, इन्फेक्सन कन्ट्रोल गर्ने थोपा।
हजुर हजुर
तिन तिन थोपा दिनको 3 चोटि, बिहान बेलुका दुवै कानमा,
पटलेछ भित्री।
दुवै कानमा 10 दिनसम्म लगाउनु पऱ्यो। 10 दिनभित्र मलाई देखाउनु पऱ्यो एकचोटि, 10 दिनभित्र देखाउनु पऱ्यो।
हजुर। ए यहाँ फेरि ल्याउनु पऱ्यो।
अनि 21-22 गते आउने, त्यो कान सुकेपछि बल्ल मेसिन लाउने।
ए
यो
ए कति पर्छ सर एउटा मेसिन जतिलाई?
18-19 हजार पर्छ।
हो है, एकदमै महँगो पर्दो रहेछ है सर।
कति त्यो त सस्तो पनि हो नि।
के अरे यस्तो दराज, अनलाइन दराजतिर त।
त्यो नगर्नुहोस्, मेरो टिकटकमा हालेको छ त्यो मेसिन युज नगर्नु भनेर।
ए हो, एल ए हजुर, ए हो,
त्यो मेसिन डुप्लिकेट हुन्छ, त्यही भएर तिनीहरूको सस्तो पर्छ, कान झन् बिगार्छ कि।
त्यो भनेको चाइनिज कपडा र अलि स्ट्यान्डर्ड कपडा जस्तो, त्यो मेसिन लाउनु हुँदैन, बिगार्छ कान।
ए हजुर हजुर। ए
अरू कति ब्रान्डले भन्छन् त्यो मेरो टिकटकमा छ कान बिगाऱ्यो भनेर कि, त्यो मेसिनले त कान ड्यामेज कान गर्छ, ड्यामेज गर्छ।
ए ए त्यो सस्तो खालको मेसिनले चाहिँ झन् ड्यामेज गर्ने। ए यो औषधि खाएर कान यो पाकेको निको भएपछि चाहिँ मेसिन लाउनु मिल्छ है।
त्यसको प्रमाणै हुँदैन। 21-22 हुन्छ बल्ल मेसिन लाउने।
कति पर्सेन्ट जति सुन्नेसम्म हुन्छ सर आमाले अहिले चाहिँ?
सुनाइको जाँच गरी हेरौँ बल्ल सफा।
ए त्यसपछि टेस्ट गर्नुपर्छ सर है पहिला कतिको?
है।
यो इन्फेक्सन कन्ट्रोल नगरिकन जाँच गर्नु हुँदैन कि केही पनि गर्नु हुँदैन, सबै आमाको दोष उल्टा रिजल्ट आउँछ।
ए हजुर हजुर।
त्यो भएर सबै कान निको पार्ने, कानको जाली सफा भएपछि बल्ल अनि लाउने हो है।
ए हजुर। ए हुन्छ सर, हजुरको एकचोटि नाम भनिदिनुहोस् न मेरो च्यानलमा।
कृष्ण कोइराला, डाक्टर कृष्ण कोइराला।
ए ल, डाक्टर कृष्ण सरको चाहिँ टिकटक, युट्युब, फेसबुक सबै रहेछ, उहाँको च्यानलमा गएर हेर्नु होला हजुरहरूले। ल thank you sir है।
धन्यवाद।
हस्। ल दर्शकबिन, हामी चाहिँ यो एएनटीको के अरे मेडिकल फार्मेसीबाट चाहिँ हामी बागलुङ बस पार्क जाँदैछौँ। अब हामी चाहिँ बागलुङ बस पार्क गइसकेपछि त्यहाँ आनन्दले फ्री तरिकाले अहिलेकै माइक्रोहरू मजाले आरामले चढ्न पाइन्छ। पृथ्वी चोकतिर गयो भने चाहिँ त्यहाँ अलिकति झै झ्यामेला हुन्छ। हामी जस्तोहरू चाहिँ जहाँसुकै एउटा चढिनु हुन्छ के अरे। आमालाई चाहिँ जहाँ भए पनि त्यो बागलुङ बस पार्क लगिसकेपछि त्यहाँ खुल्ला हुन्छ, मजाले रोकिराखेको हुन्छ। आमालाई बिस्तारै चढाउने, दमाइले लाने। आमालाई चाहिँ फेरि अबको कति
एक हप्ता जति भयो।
9-10 दिनपछि फेरि बोलाउनु भएको छ। अहिले चाहिँ आमाको भित्र कान भर्खर कानबाट फोहोर निकालेको, घाउसाउ पाकेको छ भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अहिले नै मेसिन लाउन मिल्दैन। अहिले चाहिँ त्यो सुकाउने एन्टिबायोटिकहरू अनि त्यसपछि लाउने ड्रपहरू औषधिहरू दिएको छ कानको। अनि 8-9 दिनपछि आएर फेरि चेकअप गरेर अनि बल्ल कतिको सुन्छ आमाले त्यो टेस्ट गरेर अनि बल्ल मेसिनहरू कस्तो लाउने भन्ने कुरा चाहिँ भन्नुभएको छ डाक्टरले। लगभग कानको सुन्ने मेसिन चाहिँ मैले अनलाइनतिर हेर्दाखेरि 4-5 हजारमा पनि देखाएको थिएँ होइन, तर त्यस्तो चाहिँ लाउनु हुन्न अरे। 18-19 हजार पर्दो रहेछ एउटा मेसिनलाई। अनि आमाले चाहिँ त्यो फोहोर निकालेपछि अलि सुनेछ भन्नुभएको थियो। उहाँको त बोला त।
आमा हौ, अन्त हेर्छ कि अलिअलि बोलेको नि सुन्दो रहेछ कि, बाहिर ज्ञान गुण गरेको कि
आमा सुनेको छ अहिले? सुनेको छ?
सुन्ने हा भनेपछि सेमीमा सेमी दिएछ क्या।
त्यो चाहिँ सेमी।
पहिला बरु राम्रै सुन्नुहुन्छ जस्तो लाग्थ्यो, अलि जान्ने भएर कानको अलि मेसिन पनि किनिदिउँ भनेर झन् देखाएको, के के औषधि लगाएर अहिले त झन् डम्मै भएको छ क्या आमाको कान। अब त्यो औषधि लगाएर सुकेपछि फेरि पहिलाकै लेभलमा आउँछ होला, अनि बल्ल टेस्ट गरेर अनि मेसिन किनिदिने अब केही दिनपछि। आमा फेरि दमैली बस्ने फेरि लम्बियो यार। ल अहिले चाहिँ हामी यो रोडबाट चिप्ले ढुङ्गा हुँदै बागलुङ बस पार्क जाँदैछौँ। हिमाल मजाले खुलेको छ, लेखा रहेछ देख्न त तारले झ्याउ गरायो यार।
धेरै छ होला कि होइन।
माछा पुछ्रे
पोखरामा पनि अलिअलि अन्त है। ए काम सकियो अब।
ल त है दर्शकवृन्द, हामी बागलुङ बस पार्कतिर आइपुग्ने लागेको अवस्था। हामी माइक्रो चढेर अब दमौली जान्छौँ। फेरि अर्को भिडियोमा भेट्नुहुनेछौँ। आजको भ्लगबाट चाहिँ हामी ती आमा छोरा बिदा हुन चाहन्छौँ। नमस्ते, बाई बाई। बाई बाई भने आमा, बाई बाई दिनु त।
बाई बाई आमा, बाई बाई आमा हौ।